दाङमा भेटियो गुफा सहितको शक्तिशाली मन्दिर। मनैदेखि भाकल गरे जे माग्यो त्यही पुरा हुने ठुलो महान शक्ति।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 रामरीमा रहेको नरसिंह भैरव मन्दिरको चमत्कार, हजारौं भक्तजनहरूको घुइँचो।
पण्डित छिटो गर्नुहोस्। त्यो पुण्य पुजारी को छ? पुजारी लैजानुहोस्, पुजारी लैजानुहोस्, छिटो पुजारी लैजानुहोस्। मन्दिर छ भित्र, मन्दिर भगवान् राख्नु भएको छ हो।
मन्दिर छ। भगवानै आफसे आफ उत्पत्ति हुनुभएको छ।
त्यो जाने ठाउँ देखाउनु, त्यो जाने ठाउँ लैजानु पर्यो। त्यो ठाउँमा गुफाको ठाउँमा बन्द कसरी बन्द भयो?
यो अहिले चाहिँ अब हाम्रो बन्द छ, अहिले बन्द गर्छौँ अनि अहिले मिल्दैन।
खोलेर दिनुहोस्, खोलिदिनुहोस्, जानुपर्छ, खोलिदिनुहोस्, जान मिल्छ, जान मिल्यो, त्यहाँ जान मिल्यो।
अब यो चाहिँ अब भक्तजनहरू अहिले सबै एकजना दुईजना जाँदाखेरि अब भित्र छुइछाट हुने भएको हुनाले अनि भित्र जान मिल्दैन, अहिले मिल्दैन,
मिल्न एकजना दिनुहोस्, बाटो छोडिदिनु, खोलिदिनु, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, भैरवको थानमा जाने बाटो खोलिदिनुहोस्, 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 भैरवको थान जाने बाटो खोलिदिनुहोस्, गुफाको थानमा जाने बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, थानमा जाने बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, छोडिदिनुहोस्,
अहिले मिल्दैन। अब शान्त गरिदिनु पर्यो। अनि शान्त गरेर मनोकामना गरिदिनुहोस्, शान्त गरिदिनु भयो। हजुर आउनु भएको छ, यहीँ चाहिँ अब यही हो। ले मनोकामनाहरू पुरा
शान्ति भइसक्यो है, बाटो बन्द भइसक्यो।
बाटो खोलिदिनुहोस्, बाटो जाने ठाउँ
भन्नुभयो, शान्ति गरिदिनु, शान्ति शान्ति, अब
बाटो खोल्नु, थान छोडिदिनु, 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 लैजानुहोस्, छिटो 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 लैजानु,
शान्ति गरिदिनु, शान्ति गरिदिनु, शान्ति गरिदिनु, शान्ति गरिदिनु, शान्ति। हाम्रो गुफा यही हो, यही मन्दिर यही हो।
त्यो अर्को ठाउँ छ, अर्को ठाउँ त लैजानुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, लैजानुहोस्,
अनि शान्ति गरिदिनु, शान्ति
शान्ति हुनु, शान्ति हुनु है, शान्ति हुनु।
बाटो खोलिदिनुहोस्, गुफाभित्र लैजानुहोस्, गुफाभित्र जानु, ध्यानमा जानु, लैजानुहोस्, ध्यानमा लैजानुहोस्, गुफाभित्र लैजानुहोस्, लैजानुहोस्, आफै जान्छु न, आफै जान्छु,
अब यहाँ
शान्ति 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 हुनु है।
बाटो खोलिदिनुहोस्, छोरोमा बाटो जाने, आफै जाने।
बाटो अप्ठ्यारो छ अरे, बाटो अप्ठ्यारो सक्नुहुन्न तपाईँले?
सुनपानी छिटिदिनु, सुनपानी छिटिदिनु, पुजारीले सक्नु ठाउँ छैन, अप्ठ्यारो छ, पानी परेको छ, लैजानु, बाटो खोलिदिनुहोस्, बाटो खोलिदिनुहोस्, छिटो खोलिदिनुहोस्,
अप्ठ्यारो छ, पानी शान्त मान्त बनाउनु पुजारीले। बाटो छैन, ठाउँ अप्ठ्यारो छ, ठाउँ अप्ठ्यारो छ अरे। गुफा जाने बाटो छैन, कहाँ गुफा जाने? ठाउँ छैन, ठाउँ छैन, सानो छ ठाउँ।
पण्डित त देखाउनुहोस्, पण्डित जानुहोस्, तपाईँ जानु पण्डित, छिटो गर्नुहोस्।
पण्डित जानु, देखाउन पण्डित
यो पुण्य पुजारी को छ? पुजारी, पुजारी लैजानुहोस्, पुजारी लैजानुहोस्, छिटो पुजारी लैजानुहोस्, पुजारी लैजानुहोस्, पुजारी लैजानुहोस्, छिटो पुजारी लैजानुहोस्,
पुजारीले बाटो देखाउनु।
शान्ति गरिदिनु, शान्ति
त्यो चिप्लो छ, शान्ति गर्नुहोस्, बाटो अप्ठ्यारो छ,
सुनपानी भएको
खोजिदिनु पर्यो माताले, बाटो अप्ठ्यारो छ, पानी परेको छ।
नजिक रहने कि मुखमा
शान्ति गर्नुहोस्, बाटो हजुरको भक्तलाई चोट लाग्छ।
हाल्ला भने डर लाग्छ यार।
शान्ति गर्नु, शान्ति गर्नु, शान्ति गर्नु, शान्ति।
उहाँको आफन्ती हजुर हुनुहुन्छ?
हजुर हजुर, हामी दिदीहरू बहिनी हो, हाम्रो दाङ तुलसीपुर हो, र कराई होटलको नजिकै हो।
हजुरको घर कुन ठाउँ हो? तुलसीपुर कुन ठाउँ? ए, कराढुलको नजिकै हो। अनि उहाँलाई के चढ्नु भएको छ?
हजुर, उहाँलाई भैरव हुनुहुन्छ, कालीमा हुनुहुन्छ, महादेव, शिवजी।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अगाडि आऊ। अलि साइड लाग्नु लागि, अलि साइड लाग्नु लाग्यो, त्यो छिटो हुन्न, अलि साइड लाग्नुहोस्, थोरै थोरै साइड लाग्दिनुहोस्, थोरै साइड लाग्दिनुहोस् है।
शान्ति भइसक्नु भयो है, भगवान्ले शान्ति गराइसक्नु भयो, भगवान्ले शान्ति गराइसक्नु भयो,
नरसिंह भैरव मन्दिरमा देख्न सक्नुहुन्छ यति बेला पुजारी र बाहिरबाट आएको माता एक सँगसँगै कामिराख्नु भएको छ।
शान्ति गराइसक्नु।
यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ हजारौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू पुरै लाइन लाग्नु भएको छ।
उता हालिदिनु त दिदी।
पुजारीलाई नहालिदिनु, निकालेर दिनु क्या।
पानी जल चढाएको हो, पानी छ यहाँ। शान्ति बनाइसक्नुभयो भैरवनाथले, भगवान् शान्ति गराइसक्नुभयो।
दर्शक महानुभावहरू, यति बेला हामी नरसिंह भैरव मन्दिरमा छौँ। यहाँ बाहिरबाट आएको माता र जसलाई पनि देवता चढेको र यहाँको पुजारीहरू चाहिँ एकदमै भयानक रूपमा कामदै हुनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी यहाँ ठ्याक्कै यही नरसिंह भैरव मन्दिरमा आइसकेका छौँ भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ माता एकदमै कामदै हुनुहुन्छ भने पुजारी जुन यो यस मन्दिरका पुजारी हुनुहुन्छ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एकदम कामिरहनु भएको छ। सायद यहाँ केही भएको सङ्केत देख्न सक्छौँ हामीहरूले, प्रष्ट रूपमा देखिरहेको छ। यहाँ सायद केही त्यस्तो नराम्रो भएको हुनसक्छ, जुटोपिटो भएको सङ्केत देखिरहेका छौँ हामीले, त्यस्तै लागिरहेको छ। पुजारी चाहिँ एकदम कामिरहनु भएको छ। उहाँ चाहिँ यति धेरै भक्तजन हुन्छ, हजारौँको सङ्ख्यामा भक्तजनहरू यहाँ चाहिँ पुरै पानी परिरहेको छ, तर पानी परिरहेको छ, तर पनि यहाँ दर्शकहरू त्यसै गरी भक्तजनहरू चाहिँ पुरै लाइन लागेर छाता उठेर बसिरहनु भएको छ, कोही भिजेर बसिरहनु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै टाढा टाढाबाट आउनुभएको छ। कतिखेर अब दर्शन गर्ने सुरुमा गर्नुपर्छ हामीले निस्किनुलाई।
त्यसलाई माला गरिदिन्छु।
कति बज्यो? एक बदला खा बाबु, मैले त सामान ल्याएको छु, त्यो झिक्छु है।
ऊ त्यो ध्वजा
कहाँ राखेको छौ? ध्वजा र चामल पनि ल्याएको छु।
कहाँ छ? पछाडि बुझ्नु छ भने छिर लानु
ध्वजा कहाँ छ? ध्वजा पनि त्यही पछाडि छ,
पछाडि बुझ्नु भने उता पछाडि क्या
लास्ट पछाडि सानोमा
हातमा हेर्नु त
छैन त यार, त्यो भित्रै हालेको छौ क्या भनेर।
त्यही होला निकाल्नु
अन्त प्लास्टिकमा थिएन र
त्यही त हालेर जानु भयो।
तिमीले हाल्यौ त्यो प्लास्टिक। ए अँ भेट्यो भेट्यो।
यहाँ बाबु के इन्टरभ्यू ल्याउने एउटा
मोबाइल राख्ने काम चाहिन्छ, प्लास्टिक राख
जान्ने तपाईँले गरिहाल्नु। अहिले ठिक भइसक्नु भयो।
आउँछ क्या।
लाइटर सलाई कोहीसँग छ र?
सलाई ओत्या छ, लाइटर दिनु न छ भने भएको छ कि ल्याउनुहोस् त।
नद्याउनु हुन्छ तल राखेको।